रेडक्रसका जन्मदाताको रूपमा विश्वविख्यात जाँ हेनरी ड्युनाको जन्म 8 मे 1828मा स्विजरल्यान्डको जेनेभामा भएको थियो। उनका पिता सफल व्यापारी, ख्यातिप्राप्त नागरिक र राम्रो औकात भएका व्यक्ति तथा उनकी आमा अति भद्र र धार्मिक स्वभाव भएकी महिला थिइन्। परिवारमा उनी आफ्नो पहिलो बच्चाको प्रारम्भिक शिक्षाको निम्ति अरूभन्दा बढी जिम्मेवार थिइन्। ड्युनाको चरित्र निर्माणमा उनको प्रभाव अत्यधिक रूपमा परेको थियो। ड्युना हुर्कँदै वयस्क हुँदासम्म आफ्नो परिवारको सामाजिक र आर्थिक सम्पन्नताको कारणबाट प्राप्त हुने सबै प्रकारका सुख सुविधाहरूको उपभोग उनले गरिसकेका थिए। यसका साथै एक जिम्मेवार स्विस नागरिकको छोराको हैसियतले पालना गर्नुपर्ने अनुशासन पनि पालना गरेका थिए। उनको सम्वर्धन र विकासमा क्यालमिस्ट जेनेभाको वातावरणको ठूलो प्रभाव परेको थियो। उनले आफ्नो जीवनको प्रारम्भिक कालमा नै गहिरो धार्मिक विश्वास र उच्च नैतिक सिद्धान्त विकास गरिसकेका थिए। उनले आफ्नो जीवनको प्रौढतामा प्रवेश गरेका प्रारम्भिक वर्षहरूमा नै आफ्नो शक्तिलाई विभिन्न कार्यहरू अथवा उदार मना, परोपकारी, दातव्य र धार्मिक क्रियाकलापमा लगाउने मौका पाएका थिए। तत्कालीन युरोपका केही भागमा निकै प्रभावकारी रहेको क्रिस्चियन र यहुदीहरूको एकताको निम्ति सञ्चालित अभियानमा केही समयको लागि उनी सक्रिय भएर लागेका थिए। उनी जेनेभाको लिग अफ आर्म्स नामको संस्थाको सदस्य बने। यस संस्थाको उद्देश्य गरिब, बिरामी र पीडित व्यक्तिहरूलाई भौतिक तथा आध्यात्मिक सुविधा पुर्याउनु थियो। उनी नियमित रूपमा सहरको बन्दीगृहमा जाने गर्थे र त्यहाँ रहेका कैदीहरूलाई सुधार गर्न आवश्यक सहयोग गर्न निकै परिश्रम गर्थे।
उनी 30 वर्षको उमेर पुग्दासम्ममा the Young Men's Christian Union नामको संस्था अन्तर्गत स्विजरल्याण्ड, फ्रान्स र बेल्जियममा सञ्चालन भइराखेका संस्थाहरूमा उनको तीव्र रुचि रहेको थियो। यी संस्थाहरू त्यसबेला बेलायतमा गठन भएको यङ मेन्स क्रिस्चियन एसोसिएसनको युरोपियन प्रतिरूप अथवा जोडा संस्थाहरू थिए। सन् 1853 को प्रारम्भिक कालमा यी युनियनहरूको एउटै संघ बनाउने अभियान सुरु भएको थियो। तर ड्युनाले यस अभियानको सीमित उद्देश्य भएको कुरालाई लिएर दृढतापूर्वक विरोध गरेर YMCA लाई समावेश गरेर विश्व संघ गठन गर्ने नयाँ प्रस्ताव अघि सारेका थिए। ड्युनाको दृढाग्रहको मूल कारण नै फ्रान्सको पेरिसमा सन् 1855मा भएको YMCA को विश्व सम्मेलनमा विश्व संघ गठन गर्ने कार्य भएको थियो। माथि उल्लेखित कुराहरूमा विशेष ध्यान दिए तापनि ड्युनाले यस्ता गतिविधिमा मात्र आफूलाई सीमित राखेका थिएनन्। उनले आफ्नो व्यापारिक कारोबारको स्थापना र त्यसमा स्थापित हुन पनि जमर्को गरिरहेका थिए। तसर्थ सन् 1849मा बैंकिङ सम्बन्धी ज्ञान हासिल गर्न उनले जेनेभाको बैंकिङ हाउसको कारोबारमा सहयोगीको रूपमा काम गर्न थाले। उनले आफ्नो काममा राम्रो प्रगति गरेको कारणले सन् 1853मा उनले काम गरेको व्यापारिक संस्थाको अल्जेरिया स्थित कोलोनिस स्विस दिसेटिभ नामको सहयोगी कारोबारको महाप्रबन्धकको रूपमा अस्थायी नियुक्ति पाएका थिए। केही समयपछि उनले यस व्यावसायिक कम्पनीमा काम गर्न छाडे र आफ्नै निजी कारोबार सुरु गरेका थिए। जाँगरिला र मुस्तैद यी युवक आफ्नो व्यावसायिक जीवनमा सफलता र एउटा समृद्ध भविष्य निर्माणतिर लम्किरहेका थिए।
सन् 1859 को जुन महिनामा ड्युना इटालीमा आफ्नो व्यापारिक कामको सिलसिलामा भ्रमण गर्दै कास्तिलियोने देला पिहेब भन्ने ठाउँमा पुगेका थिए। सोही दिन त्यही नजिकै साल्फेरिनोको युद्ध चलिरहेको थियो। सहर जताततै युद्धका घाइतेहरूले भरिएको थियो र त्यहाँ उपलब्ध सेनाको उपचार सेवा यथेष्ट थिएन। यस दृश्यले ड्युनालाई स्वाभाविक रूपमा ती घाइते र पीडितहरूको पीडा र दुःखलाई दूर गर्न सहायता गर्नको निम्ति अघि सर्न बाध्य तुलायो। आफ्नो व्यक्तिगत स्वभाव, परम्परा र प्रशिक्षणका कारणले उनले सक्दो मात्रामा सेवा कार्य गरेका थिए। यस अनुभवले उनको जीवनको धारमा नै पूर्ण परिवर्तन ल्यायो। यस घटनापछि ड्युनाले आफ्नो व्यापारिक व्यवसाय तथा अन्य गतिविधिलाई दोस्रो प्राथमिकतामा राख्न थाले र उनले भविष्यमा हुने युद्धमा पीडित र घाइतेहरूको दुःख र पीडालाई कसरी रोक्न अथवा घटाउन सकिन्छ भन्ने उपाय खोज्नमा आफ्नो ध्यान बढी मात्रामा दिन थाले। ड्युनाको पुस्तक साल्फेरिनोको सम्झनाको प्रकाशनले उनलाई केही समयको निम्ति आफ्नो कार्यजीवनको शिखरमा पुर्याएको थियो। उनले आफ्नो पुस्तकमा युद्धका घाइते योद्धाहरूलाई सहायता गर्ने उद्देश्य राखी सबै देशमा प्रशिक्षित स्वयंसेवकहरूको संस्था गठन गर्ने प्रस्ताव अघि सारेका थिए र यस प्रस्तावलाई धेरै व्यक्तिहरूले उत्साहपूर्वक अनुमोदन गरेका थिए। यसभन्दा पनि बढी घाइतेहरूलाई मानवीय हेरचाह गर्ने व्यवस्था गर्नको निम्ति राष्ट्रहरूको बीचमा एउटा अन्तर्राष्ट्रिय सन्धि हुनुपर्ने उनको धारणाप्रति धेरैको ध्यान आकर्षित भयो। यसै सिलसिलामा ड्युनाले तत्कालीन युरोपका धेरै राजधानीहरूको भ्रमण पनि गरेका थिए। उनको निम्ति सबै किसिमका ढोकाहरू खुल्ला गरिएका थिए र उनले धेरै प्रभावशाली व्यक्तिहरूसँग भेटेर कुरा गरेका थिए। राजाहरू तथा सर्वसाधारण जनताले उनका प्रस्तावलाई मर्यादापूर्वक सुने। केहीले उनले राखेका प्रस्तावको सम्भाव्यताप्रति शंका प्रकट गरे तापनि ध्यानपूर्वक सुनेका थिए। ड्युना युरोपको हृदय छुन र विवेकलाई जगाउन कुनै किसिमको धमिलो धारणा नराखी आएका थिए र उनी सफल भए। यस युवकको निम्ति यो एउटा उमङ्गपूर्ण अनुभूति थियो।
सन् 1863 तथा 1864तिर ड्युनाको व्यक्तित्वरूपी तारा सबभन्दा उच्च बिन्दुमा पुग्यो र त्यसपछि तुरुन्तै ओह्रालो पनि लाग्न थाल्यो। उनलाई समर्थन र सहयोग गर्न थुप्रै व्यक्तिहरू अघि सरे। एउटा समिति गठन भयो र थुप्रै सम्मेलनहरू आयोजना भए। उनको सपनालाई साकार तुल्याउने काममा थुप्रै मानिसहरू अघि सरेर उनको काम गर्न थालेपछि दूरद्रष्टा ड्युना बिस्तारै छेउ लाग्दै गए। उनले अघि सारेका प्रस्तावले गति लिन थालेपछि सन् 1865 तथा 66तिर यस अभियानमा ड्युनाको सहभागिता झन्झन घट्दै गयो। आफ्नो लेखाइ र बोलाइमा प्रखरता र दृढता भएका यस युवकमा अचम्म लाग्ने किसिमले बैठक र सभाहरूमा भन्ने अथवा प्रदान गर्ने कुरा निकै कम हुन्थ्यो। ड्युनाको लज्जालु स्वभाव अथवा ज्यादा विनम्रता यसको निम्ति केही मात्रामा जिम्मेवार थियो। ड्युनाको निम्ति सन् 1867 को वर्ष दुर्दशापूर्ण बन्यो। उनले लामो समयदेखि ध्यान दिन नसकेको आफ्नो व्यापार व्यवसाय बन्द गर्नु पर्यो। यस सिलसिलामा उनले आफ्ना साहुहरू ऋणदाताको चित्त बुझाउन आफ्नो भयभरको सम्पत्ति जायजेथा सुम्पनु परेको थियो। त्यसको लगत्तै पछि उनले कहिल्यै नफर्किने गरी जेनेभा छोडेका थिए। त्यसबेला उनी 39 वर्षका मात्र थिए।
ड्युनाले अर्को 20 वर्षसम्म दुःखपूर्ण जीवनयापन गरे। साथीहरूले प्रदान गरेको अनुदान र परिवारका सदस्यहरूबाट प्राप्त केही आर्थिक सहयोगमा ड्युनाले नाजुक जीवन गुजारा गरेका थिए। गरिब र अभाव उनका निम्ति नौला कुरा थिएनन्। कहिलेकाहीँ रेडक्रसको संस्थापकको हैसियतले अथवा उनी सम्बन्धित भएका अन्य क्रियाकलापको सिलसिलामा उनलाई गरिने सम्मान कार्यक्रममा फ्रान्स, जर्मनी, इटाली र इङ्ल्यान्डमा अल्प अवधिको निम्ति देखा पर्थे। धेरैजसो समय उनले आफ्नो जीवन ओझेलमा नै बिताए। सन् 1887 को जुलाई महिनामा स्विजरल्यान्डको हेडेन सहरमा एक्कासी एकजना वृद्ध मानिस देखा परे। सहरका बासिन्दाहरूले तुरुन्तै उनलाई ड्युना भनेर चिने। त्यसबेला उनी 59 वर्षका मात्र थिए। तापनि 2 दशकसम्मको निराशाजनक तथा गरिबीमा बाँचेका हुनाले उनी निकै वृद्ध देखिन्थे। उनको नयाँ घरमा थुप्रै व्यक्तिहरूले उनलाई साथी तुलाए र उनले पाउनुपर्ने आदर र सम्मान उनीहरूले प्रदान गरे। उनले पनि आफूले स्थापना गरेको अभियानको प्रगतिमा सक्रिय ध्यान दिन थाले। उनी जिउँदैछन् भन्ने कुरा थाहा पाउने उनका पुराना साथी र सहयोगीहरूले कहिलेकाहीँ उनीसँग सम्पर्क राख्ने र सोधखोज गर्ने गर्थे। सन् 1892तिर उनको विगत स्वास्थ्य र बुढेसकालको कारणले स्थानीय अस्पतालमा बस्न उनी बाध्य भए र त्यस ठाउँमा उनले आफ्नो जीवनका अन्तिम 18 वर्ष बिताए।
सन् 1895मा हेडेन नजिकको पहाडमा घुम्न आएका एकजना युवक पत्रकारले ड्युनाको बारेमा कुरा सुने र उनले ड्युनासँग अन्तर्वार्ता लिने मौका पाए। यसको केही दिनभित्रै विश्वलाई महत्वपूर्ण योगदान गर्ने व्यक्ति आफै एउटा अति साधारण र कष्टमय जीवन यापन गरिरहेका ड्युना जीवित भएको कुरा विश्वले थाहा पायो। उनको निम्ति सहायता ओहिरिन थाल्यो। उनले गरेका महत्वपूर्ण सेवा कार्यहरूको प्रशंसा नजिक टाढा जताततैबाट ठूला साना सबैबाट हुलाक मार्फत आउन थाल्यो। पोप लियो 13ले आफूले सही गरेको आफ्नो तस्बिर उपहार स्वरूप ड्युनालाई पठाएका थिए। पोपले आफ्नै हातले लेखेका थिए, ओ प्रभु, तेरो शक्तिले त्यहाँ शान्ति छाओस्। पाको उमेरका शान्त ड्युनाले आफूलाई प्रदान गरिएका मान सम्मानप्रति प्रशंसा र आभार व्यक्त गरे, तर उनले आफूलाई सहायता नचाहिएको कुरा प्रश्न गरेका थिए। उनका सामान्य आवश्यकता आफू बसेको अस्पताल र हेडेनका घर छिमेकहरूले यथेष्ट मात्रामा पूरा गरिदिएका थिए। ड्युनाको निम्ति एउटा सर्वोच्च सम्मान प्राप्त हुन बाँकी नै थियो। सन् 1901मा नोबेल समितिले ड्युनालाई प्रथम नोबेल शान्ति पुरस्कार प्रदान गर्यो। यो पुरस्कार ड्युना र फ्रान्सका फ्रेडेरिक पास्सीलाई संयुक्त रूपमा प्रदान गरिएको थियो। ड्युना कमजोर भएको कारणले क्रिस्टियानासम्म पुरस्कार ग्रहण गर्न लामो यात्रा गर्न नसक्ने भएकाले नोबेल पुरस्कार र तकमा उनी कहाँ पठाइएको थियो। उनको पुरानो घर जेनेभा स्थित रेडक्रसको अन्तर्राष्ट्रिय समितिबाट निम्न सन्देश आएको थियो।
तिमी बाहेक यस सम्मानको हकदार हुन सक्दैन, किनभने तिमीले नै 40 वर्ष अघि युद्धभूमिमा घाइते हुनेहरूको सहायताको निम्ति अन्तर्राष्ट्रिय संस्था स्थापना गर्न कदम चालेका थियौ। तिमी बिना 19औं शताब्दीको सर्वोच्च मानवीय उपलब्धिको रूपमा रहेको रेडक्रसको स्थापना गर्नेतर्फ सायदै केही कार्य गर्न सकिन्थ्यो होला। सन् 1910 को अक्टोबर 10 तारिक आइतबारका दिन जाँ हेनरी ड्युनाको निधन भयो। उनको मनलाई शान्ति प्रदान गर्ने पहाड पर्वत, जनता, मित्रता, आश्रय र सुरक्षा प्रदान गर्ने हेडेनमा उनको निधन भएको थियो।